फाइनली इपिएस म्यानुफ्याक्चरको एक्जामको नेम लिस्ट पनि आइसकेको छ र टेस्ट रुम कहिले पर्यो, टेस्ट डेट कहिले पर्यो, टेस्ट सिफ्ट कहिले पर्यो हैन र टेस्ट एक टाइम कहिले पर्यो भनेर सम्पूर्ण जानकारीहरूको कोरियन भाषाको एक्जामको लागि चाहिँ हैन इपिएस कार्यालयद्वारा सूचना आइसकेको छ। यो जुन फोटोमा देख्नुभएको छ यहाँ चाहिँ तपाईँले गएर युबिटी परीक्षा एक्जाम दिने हो त 2025 को कोरियन भाषाको हैन म्यानुफ्याक्चरतर्फको परीक्षा सञ्चालन सम्बन्धी जानकारी आएको छ। इपिएस गोर्खा कार्यालयले निकाल्नु भएको छ र जसमा म्यानुफ्याक्चर इपिएस टपिक 2025 परीक्षा सम्बन्धी केही जानकारीहरू। जम्मा परीक्षार्थीहरू 67,297 जना चाहिँ रहेका छन् र परीक्षा सुरु मिति 2082 मङ्सिर 1 गते 17 नोभेम्बर 2025बाट, परीक्षा सकिने मिति 2082 माघ 27 गते 10 फेब्रुअरी 2026मा, बायोमेट्रिक गर्नुपर्ने मिति आफ्नो परीक्षाको दिन अघिल्लो दिनमा, बायोमेट्रिक गर्ने स्थान इपिएस कोरिया शाखा कार्यालय गोर्खो ललितपुरमा, परीक्षा सञ्चालन हुने स्थान युबिटी परीक्षा भवन भैँसेपाटी ललितपुर राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भवनमा चाहिँ तपाईँहरूले गएर चाहिँ एक्जाम दिनुपर्ने हुन्छ। बायोमेट्रिक र परीक्षामा उपस्थित हुँदा आफ्ना आवश्यक कागजातहरू चाहिँ सकल राहदानी पासपोर्ट र प्रवेशपत्रको रङ्गीन प्रति चाहिँ जुन फर्म भर्दाको प्रवेशपत्र त्यो प्रवेशपत्र ओरिजिनल प्लस पासपोर्ट पनि ओरिजिनल लिएर चाहिँ तपाईँहरूले एक्जामको लागि प्लस बायोमेट्रिकको लागि जानुपर्ने हुन्छ। अन्यथा नलिएको खण्डमा एक्जाम दिन नपाउने अवस्था हुन्छ। त्यसैले बायोमेट्रिक एक्जामको एक दिन अगाडि हुन्छ। नेम लिस्टहरू हेर्नुहोला। एक्जामको लागि अल the best साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ announcement of test date and session for EPS TOPIK 2025 name list आइसकेको छ। नम्बर भनेको छ application number, name, gender, industry, room number, test date, session भनेको छ है। नम्बर 1 मा रहेको छ त्यहाँ एप्लिकेसन नम्बर हेर्नु 50026716बाट सुरु भएको छ। नेम चाहिँ हैन Rai Nihan, gender male, industry manufacture major, room number UBT test room number 3 मा चाहिँ पर्नु भएको छ। टेस्ट डेट चाहिँ 2025 11 को महिना 17 गतेमा सुरु रहेको छ फर्स्ट डेमै हैन। र सेसन भनेको फर्स्ट सिफ्टमै रहेको छ, 9:30 बजीदेखि चाहिँ सुरु हुँदैछ। यसरी नै तपाईँहरूले क्रमशः आफ्नो नम्बर, नाम, जेन्डर, इन्डस्ट्री, युबिटी रुम, अब टेस्ट डेट र कुन समयमा तपाईँहरूको परीक्षा हुने हो त्यो नेम लिस्टहरू सम्पूर्ण अहिले इपिएस कार्यालय सूचनाद्वारा चाहिँ आइसकेको छ। तपाईँले आफ्नो नामहरू सर्च गरेर हेर्ने र सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँहरूले आफ्नो नेम लिस्टहरू हेर्ने हो। नेम लिस्टमा हैन एकदम तपाईँहरूले सिम्बल नम्बरलाई चाहिँ एकदम याद गर्नु होला। रजिस्ट्रेसन नम्बर तपाईँहरूको इम्पोर्टेन्ट हुनुहुन्छ। रजिस्ट्रेसन नम्बर चाहिँ बिग्रेको खण्डमा हुँदैन, त्यसैले रजिस्ट्रेसन नम्बर एकदमै जरुरी छ। रजिस्ट्रेसन नम्बर एकदमै राम्रोसित हेर्नु होला। दिनमा 5वटा सिफ्ट गरेर एक्जाम हुन्छ है। त्यसैले all the best of luck सम्पूर्ण साथीहरू हैन। कोरियन भाषाको लागि हार्दिक शुभकामना, राम्रोसित गर्नुहोला। होप तपाईँहरूले हैन 40मा 40 ल्याएर पास गर्न सक्नुहुनेछ। त हस्, धन्यवाद, खामसामनिदा।